नेपाल र भारत बीचको सम्झौता बमोजिम 2022 सालमा निर्माण भएको सप्तरी र सुनसरी जोड्ने कोशी पुलको आयु 50 वर्ष तोकिएको थियो, तर पुल बनेकै 58 वर्ष भइसक्यो। अहिले पुलको ढोकासहितका भित्री संरचना जीर्ण भएका छन्। कुनै पनि बेला ठूलो दुर्घटना हुन सक्ने खतरा छ। तर पुलको उचित मर्मत सम्भार र विकल्पको रूपमा अर्को पुल बनाउनेतर्फ दुवै देश गम्भीर देखिएका छैनन्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
पूर्व पश्चिम राजमार्ग जोड्ने सप्तरी र सुनसरीको सिमानामा निर्माण भएको कोशी ब्यारेज जीर्ण भइसकेको छ। पछिल्लो समयमा कोशी पुलको ढोका तथा रेलिङ भत्किँदा अहिले मर्मत सम्मारको काम जारी छ। तर पुलको आयु नै सकेकाले अहिले पुल हुँदै आउजाउ गर्दा पुल थर्किने गरेको छ भने दुर्घटनाको जोखिम बढ्दै गएको छ।
गेट उट टूटि गेल, फेर जा करके ओकरा फेर ठीका लगेलक, फेर टेंडर लेलक, फेर ओकरा ओहिना मरम्मत करि करके फेर जा करके अहाँके ओहिना छोड़ि दै छै। पुल के आयोग पूरा डैमेज भए गेल छै। पुल कखनी खसतै ओकर गारंटी नहि छै।
सवारी साधन या हामीहरू हिँड्ने अवस्था डरलाग्दो अवस्था यो पुलमाथि हुन्छ। त्यही कारण सरकारले अर्को विकल्प र यो पुललाई पनि यथाशीघ्र मर्मत अभाव छन् र मर्मत गर्नुपर्छ र अर्को बाटो पनि खोलाउनुपर्छ।
पुल यति जीर्ण भइसक्यो कि बालुवा थुप्रिँदा बाढीको पानीले पुल छुन थालेको छ। यही कारणले गत वर्ष अविरल वर्षाका क्रममा बाढीबाट 38 नम्बर ढोका क्षतिग्रस्त भएको थियो। गाडी चालक पनि जीर्ण पुलले त्रास निम्त्याएको बताउन थालेका छन्।
धेरै नराम्रो छ, धेरै डर लाग्छ कि पुलमा केही भच्किन्छ भने पानी आउँछ, त्यो पानी महिनामा धेरै पानी पनि रहन्छ, धेरै डर पनि हुन्छ यो पुलमा।
पुलमा अहिले प्रति घण्टा 20 को गतिले मात्रै सवारी साधन चलाउन भनिएको छ, तर यो कार्यान्वयन हुन सकेको छैन। जीर्ण भएको पुलको ठाउँमा नयाँ पुल बनाउनेतर्फ दुवै देशको ध्यान गएको छैन। 2078 सालमै नयाँ पुल र सडक निर्माणका लागि अध्ययन र डिजाइन समेत सम्पन्न भइसकेको छ। ब्यारेजको विकल्पमा नयाँ सडक र पुल निर्माण हुने भने पनि प्रक्रिया सुरु भएको छैन। बरु दुई देश यही पुललाई चलाउन लागि परेका छन्।
अवस्था सामान्य हिसाबले हेर्दाखेरि त अब जीर्ण जस्तो देखिन्छ, मेन्टेनेन्स गर्नुपर्ने देखिन्छ। अब टेक्निकल हिसाबले त प्राविधिकहरूले नै भन्ला।
यसअघि नै सडक विभागले नयाँ पुल कोशी ब्यारेजभन्दा 5 किलोमिटर उत्तरमा निर्माण गरिने गरी डिजाइन गरिसकेको छ। नयाँ पुल निर्माणले राजमार्ग समेत सिधा हुने र दूरी समेत कम हुनेछ। डिजाइन अनुसार पूर्व पश्चिम राजमार्गको एलाइनमेन्टमा सुनसरीको इटहरी र झुम्का बीचको पकलीबाट परिवर्तन हुनेछ। सुनसरीको सदरमुकाम इनरुवाबाट उत्तरपूर्वी क्षेत्र हुँदै बन्ने नयाँ सडकले कोशीमा नयाँ पुल पार गर्दै सप्तरीको कञ्चनपुर जोड्नेछ। 4 लेनको सो सडकको कुल लम्बाइ 44.2 किलोमिटर हुनेछ। त्यसैगरी कोशीमा निर्माण हुने नयाँ पुलको लम्बाइ 2860 मिटरको हुनेछ। अध्ययन अनुसार कोशी पुल निर्माणका लागि 21 अर्ब 74 करोड र सडक निर्माणका लागि 20 अर्ब 63 करोड रुपैयाँ खर्च हुनेछ। कोशी सम्झौता बमोजिम पुलको सुरक्षा नेपाल सरकारले र पुलको मर्मत सम्भार सहितका सम्पूर्ण जिम्मेवारी भारत सरकारको हो। तर आयु सकेको पुलको विकल्पतिर दुवै देश अहिलेसम्म मौन हुँदा निर्माण र डिजाइनको विषय पनि अड्किएकै छ। सप्तरीबाट दिपेश जोशीको रिपोर्ट।